नेपाल पेट्रोलियम पदार्थको लागि भारतमा भर पर्ने गर्दछ। दुई देशबीच भएको सम्झौता अनुरूप इन्डियन ओइल कर्पोरेसनले नै नेपालको लागि पेट्रोलियम उत्पादक गल्फ देशहरूबाट पेट्रोलियम पदार्थ आयात गरेर कस्ट प्राइसमा रिफाइनरी शुल्क जोडेर उपलब्ध गराउने गर्दछ। नेपालमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता निकै कमजोर रहेकोले बेला बेलामा पेट्रोलियम पदार्थको सहज आपूर्ति र वितरण पनि प्रभावित भएको पाइन्छ। पछिल्लो समय यसमा नेपालले रणनैतिक रूपमा सुधारहरू गर्दै गएको देखिन्छ, जस्तै पेट्रोलियम आयातका लागि भूमिगत पाइपलाइनको निर्माण जुन अहिले अम्लेखगञ्जसम्म सञ्चालनमा रहेको छ, जसले गत आर्थिक वर्षमा मात्र पेट्रोलियम पदार्थको चुहावट लगायतका कारण हुने नोक्सानीबाट 2 अर्ब बचाउन सफल पनि भएको छ र यससँगै देशका अन्य विभिन्न ठूला सहरी क्षेत्रहरूमा पनि पेट्रोलियम पाइपलाइन विस्तारका लागि अध्ययनहरू पनि भएका छन्। साथै ठूला सहरहरूमा पेट्रोलियम पदार्थ भण्डारण क्षमता बढाउनका लागि विभिन्न कदमहरू पनि चालिँदैछन्। यसैबीच कास्की जिल्लाको गगनगौडामा नेपाल आयल निगमले 1 करोड लिटर डिजेल अटाउने क्षमताको ट्याङ्क निर्माण गरिरहेको छ। 50-50 लाख लिटर क्षमताका दुईवटा भर्टिकल ट्याङ्कको निर्माण अहिले धमाधम जारी रहेको छ। आज यही विषयमा केन्द्रित रहनेछौँ। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै र भिडियोलाई लाइक गरेर साथ दिन हार्दिक अनुरोध गर्दछौँ। नेपाल आयल निगमले आफ्नो गगनगौडा डिपोमा फायर फाइटिङ सम्बन्धी पूर्वाधारको स्तर उन्नति, लोड अनलोड सेटको विस्तार, डिपोको सुरक्षा प्रणालीमा व्यापक सुधारसहित 50-50 लाख लिटर क्षमताका डिजेल भण्डारण गर्न मिल्ने दुईवटा भर्टिकल ट्याङ्क निर्माण र 24 लाख लिटर पानी अटाउने पानी ट्याङ्कीको निर्माण जारी रहेको छ र यी निर्माणको शिलान्यास 2077 साल कार्तिक 27 गते गरिएको थियो र आर्थिक वर्ष 2078-79मा निर्माण सकिने जनाइएको छ। पोखरा महानगरपालिकाभित्र पर्ने यस गगनगौडा डिपोले कास्की, पर्वत, स्याङ्जा, बागलुङ, म्याग्दी, मुस्ताङ, तनहुँ लगायतका जिल्लाहरूमा पेट्रोलियम पदार्थको आपूर्ति गरिआएको छ। यस डिपो परिसरमा निर्माणाधीन पूर्वाधारहरूको लागि 77 करोड 77 लाख रुपैयाँ छुट्याइएको छ र पूर्वनिर्धारित समय सीमाभित्रै यसको निर्माण सम्पन्न भइसक्ने जनाइएको छ। मुख्य पूर्वाधारका रूपमा रहेका डिजेलको दुईवटा भर्टिकल ट्याङ्क र पानीको एउटा भर्टिकल ट्याङ्कको निर्माणलाई प्राथमिकताको साथ अघि बढाइएको छ। तीनवटै भर्टिकल ट्याङ्कलाई 18 फिट मुनिबाट जग हालेर जमिनको सतहमाथि पुर्याएर ढलान हालिएको र यसमाथि फलामको पाताहरू जोडेर भर्टिकल ट्याङ्क बनाइएको छ। यी भर्टिकल ट्याङ्क निर्माणमा पहिलो पटक जर्मन प्रविधिको प्रयोग गरिएको बताइएको छ। त्यसैगरी यी ट्याङ्कहरूको निर्माणमा अमेरिकन पेट्रोलियम इन्स्टिट्युटले तय गरेका मापदण्ड अनुसारको सामग्रीहरूको प्रयोग भइरहेको बताइएको छ। डिपो परिसरमै अस्थायी आवासको व्यवस्था गरी कामदारहरू निर्माण कार्यमा खटिएकोले काममा कुनै किसिमको अवरोधको सामना गर्नु नपरेको जनाइएको छ र यहाँ दक्ष तथा अदक्ष गरी 24 जना खटिएका छन्। दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म काम हुने यो निर्माण आयोजनामा अबको 2 महिनाभित्रै मुख्य पूर्वाधारको रूपमा रहेका दुईवटा डिजेल र एउटा पानीको भर्टिकल ट्याङ्कको भौतिक निर्माण सक्ने गरी कामलाई अघि बढाइएको छ। त्यसपछि भर्टिकल ट्याङ्कमा डिजेल पठाउने pumping set, oil water separator र भर्टिकल ट्याङ्कको वरिपरि कालोपत्रे सडक निर्माण गरिनेछन्। यस आयोजनाको मुख्य विशेषता भनेको चुहावट भइहालेको अवस्थाका लागि गरिएको उत्कृष्ट पूर्व तयारी हो, जसको लागि डिजेलको भर्टिकल ट्याङ्कलाई 9 फिट अग्लो र 233 फिट लामो पर्खालले घेरिएको छ। कुनै कारणवश भर्टिकल ट्याङ्कको डिजेल चुहिएमा वरिपरि बनेको पर्खालले बाहिर जान दिने छैन र पर्खाल बाहिर रहने आयल वाटर सेपरेटरले तानेर पाइपको माध्यमबाट फेरि भर्टिकल ट्याङ्कमा फर्काउने प्रविधि जडान गरिनेछ। यहाँ निर्माणाधीन भर्टिकल डिजेल ट्याङ्कहरूको डायमिटर 21.3 मिटरको र उचाइ 14 मिटरको रहनेछ। पानी ट्याङ्कीको गोलाइ 15 मिटर र उचाइ 14 मिटर रहनेछ। नेपालमा पहिलो पटक A3F अर्थात् एक्वाइस फिल्म फर्मिङ फर्म प्रविधिको पानी ट्याङ्की बनाउन लागि हो, जसलाई पेट्रोलियम पदार्थ भण्डारण गृहमा आगलागी भएमा नियन्त्रणको लागि विशेष उपयोगी मानिन्छ, जसमा आगलागी हुँदाको अवस्थामा पानी हाल्नुपर्दा फोम मिश्रित पानी जान्छ र यसले आगलागी नियन्त्रण सहज बनाउने गर्दछ। हाल गगनगौडा डिपोमा रहेका विभिन्न भर्टिकल र जमिनमुनि रहेका ट्याङ्कहरूले पेट्रोलको माग 3 दिन र डिजेलको माग 10 दिन धान्ने अवस्था रहेकोमा 1 करोड लिटर क्षमताको निर्माणाधीन भण्डारण तयार भएपछि अहिले डिजेल भण्डारण गरिएको ट्याङ्कमा पनि पेट्रोल भण्डारण गरिनेछ र त्यसपश्चात यस डिपोमा आफ्नो सेवा क्षेत्रमा पेट्रोलको माग 27 दिन र डिजेलको माग 42 दिन धान्न सक्ने बताइएको छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार पनि न्यूनतम 90 दिनको लागि आवश्यक पेट्रोलियम पदार्थ भण्डारण गर्ने गरिएको र विभिन्न देशहरूले सोही अनुसार आफ्नो भण्डारण क्षमता व्यवस्था गरेको पाइन्छ। नेपालमा भने पेट्रोलियम भण्डारण क्षमता निकै कम रहेकोले यसलाई 90 दिनसम्मको आवश्यकता परिपूर्ति गर्ने गरी भण्डारण क्षमता बढाउनु पर्ने देखिन्छ।